स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी सिनर्जी पावर डेभलपमेन्ट लिमिटेड अर्थात् एसपीडीएल को एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने यो लोअर साइडको ट्रेन्ड लाइनमा चाहिँ प्राइसले सपोर्ट लिइरहेको छ। प्राइस 4 पटकसम्म यो जोनमा आउँदै गर्दा प्राइस चाहिँ यो जोनभन्दा मुनि गएको छैन भने यो जोनबाट नै प्राइस बढिरहेको छ। त्यस्तै गरी रेजिस्टेन्सको कुरा गर्ने हो भने 540 को लेभलतिर चाहिँ यो स्टकले रेजिस्टेन्स फेस गरिरहेको छ। 3 पटकसम्म प्राइस यो जोनमा आउँदै गर्दा प्राइसले अप्पर साइडतिर ब्रेकआउट गर्न सकेको छैन। यो स्टकको प्राइस एक्सन हेर्ने हो भने यसमा दुईवटा सिनेरियोहरू बन्न सक्ने सम्भावना देखिन्छ। पहिलो भनेको चाहिँ प्राइसले केही समय अझै पनि साइडवेज रहँदै यो रेजिस्टेन्सको जोनलाई चाहिँ डाइरेक्टली नै ब्रेकआउट गरेर जानु हो भने यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइस केही समय करेक्सन भएर यो 400 को जोनतिर आउनु हो। यदि तपाईहरूले चाहिँ यो स्टकलाई यो सपोर्टको जोनतिर बाइङ गर्नुभएको थियो र यसमा सर्ट टर्मको लागि मात्रै बाइङ गर्नुभएको थियो भने यो स्टकले चाहिँ 540 को जोनतिर चाहिँ टार्गेट पुरा गरिसकेको छ। र यसमा चाहिँ अलि लङ टर्मको लागि चाहिँ हेर्ने हो भने तपाईहरू चाहिँ यो स्टकलाई केही समय होल्ड पनि गर्न सक्नुहुन्छ। र यदि यसमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो भने दुईवटा लेभलमा चाहिँ यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ। पहिलो भनेको चाहिँ यदि प्राइस करेक्सन भएर यो 400 को जोनतिर आउँछ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई बाइङ गर्न सकिन्छ। र यसमा दोस्रो बाइङ भनेको चाहिँ यदि प्राइसले चाहिँ यो 450 को जोनलाई पनि अप्पर साइडतिर ब्रेकआउट गरेर जान्छ भने त्यस्तो अवस्थामा पनि यो स्टकलाई चाहिँ बाइङ गर्न सकिनेछ। र यो स्टकमा चाहिँ टार्गेट भनेको 540 को हुनेछ।